रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
हेलो हेलो नमस्ते झोरालाङ सबैजनामा स्मी डेजी, डेजीको मिनी भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहे। साथसाथै हजुरहरू सम्पूर्णमा शुभ बिहानी अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म पनि सन्चै आरामै कुशलको साथ हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु शुभ बिहानीको साथमा। अनि हजुरहरू कहाँ कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोला। हाल म चाहिँ सर्बियादेखि छु है त गाइज। अनि अझ सर्बियाको मौसम चाहिँ आज यस्तो छ है, अनि पानी परेको छ। आज चाहिँ मेरो नाइट ड्युटी थियो, ठ्याक्कै अहिले चाहिँ 6:30 भइरहेको छ। आउनु त अघि नै आएको है, म चाहिँ लगभग 10 मिनट भइसकेँ। अनि ठ्याक्कै यहाँ अनि गाडीले ड्रप गरिदियो। अनि यसो हेरेको कि ओ my God, चिसो चिसो मौसम अनि कस्तो राम्रो। ओ my God, शुभ बिहानी बिहानीमा हेर्नु न यहाँ फुल फुलिरहेको छ, यस्तो दामी। ओ my God, what nice है। अनि त्यही भएर मलाई चाहिँ कस्तो राम्रो लाग्यो कि। अनि ठ्याक्कै अनि पानी परे पनि तर कस्तो मौसम चाहिँ बादल सादल यतातिर त्यस्तो चाहिँ लागेको छैन है। अनि कस्तो राम्रो क्या, उज्यालो भएको छ क्या। अनि ठ्याक्कै उज्यालो पनि भएको छ अब। अनि म चाहिँ यहीँ नै यसो भिडियो लिउँ न त भनेर सोचेँ अनि लिएँ। कस्तो राम्रो लाग्यो यहाँ, मैले फुल पनि सिराखेको छु। अनि अहिले त सायद जाडो मौसम, अहिले के भन्ने जाडो मौसम त जान जान लाग्यो है। अनि यो चाहिँ के को रुख हो थाहा भएन, तर फुल फुलिरहेछ। अनि मेबी के भन्छ आल्चाको जस्तो लागिरहेछ है मलाई चाहिँ। सायद युरोप एरियाभित्र को को हुनुहुन्छ अनि उहाँहरू सबैलाई थाहा होला है यो चाहिँ के को रुख भनेर कमेन्ट गर्नुहोला। अनि यस्तो राम्रो फुलिरहेको, हो my God, लास्टै मनपर्छ क्या मलाई फुलहरू भनेपछि। अनि त्यही भएर चिसो छ, तर चिसो भए पनि म हल्का भिडियो क्याप्चर गरौँ न त भनेर यतै रोकिदिएँ। अनि म चाहिँ युनिफर्ममै छु, हाम्रो युनिफर्म चाहिँ यही हो होइन, टेक्नोप्लास्ट मेरो कम्पनी चाहिँ। अनि कस्तो राम्रो छ नि, म बस्ने घर चाहिँ ऊ त्यहाँ हो है त। अनि त्यहीँनिर घर हो, तर यहाँनिर फुल फुलिरहेछ बाटैमा। म चाहिँ बाटोमै छु अनि यता चाहिँ घर छ है। अनि यस्तो राम्रो छ। औ साथीभाइ झन् यस्तो दामी भिडियो क्याप्चर गरिदिनु हुन्थ्यो होला, तर छैन, म एक्लै थिएँ क्या। अनि कम्पनीमा चाहिँ अनि मेरो सिफ्टमा चाहिँ म र एकजना दिदी काम गर्छु होइन। दिदीको अपार्टमेन्ट चाहिँ उहाँ माथि नै हो। अनि म लास्टमा चाहिँ म एक्लै मात्रै हुन्छु है गाइज। अनि त्यही भएर म एक्लै भए पनि रमाएँ। यस्तो दामी फुलहरूसँग त रमाउनै पर्छ होइन। अनि यस्तो राम्रो छ, अनि जस रमाइलो लागिरहेको छ। पानी परे पनि जाडो जाडो चाहिँ भइरहेछ। अब हजुरहरूलाई त थाहा नै होला युरोपतिर अति जाडो हुन्छ कि एकछिन बाहिर बस्दा पनि कस्तो कठेङ्ग्रिन्छ होइन। तर पनि it's okay, म चाहिँ कस्तो राम्रो लिइरहेको छु। यहाँ चाहिँ म बाटोमै हिँडिरहेको छु कि अहिले गाडी आउँछ फेरि गाह्रो पर्छ। कस्तो राम्रो यस्तै छ। कति नाइस, आम्बो लास्ट राम्रो त ओभर दामी फुलिरहेछ। आमामा हेर्नु न, यतिमा भयो त म त यहीँ फुलमै हराउँछु होला हौ है। यस्तो राम्रो, मेरो त आज दिन नै कस्तो रमाइलो बनाइदियो। अनि यस्तो राम्रो यस्तै छ है, रमाउनु पर्छ। जस जिन्दगी भनेको नै सुख दुःखको मैदान हो नि त होइन साथी। कहिले सुख कहिले दुःख त भइ नै हाल्छ होइन। अनि लाइफमा उतार चढावहरू धेरै आउँछ, तर पनि आफूले रमाउन जान्नुपर्छ, रमाइलो गर्नुपर्छ, त्यही हो। अनि जिन्दगी फुल जस्तै बित्छ भनेर भन्छु, भन्दिनँ के भन्नु है। यस्तै छ, कहिले के कहिले के त भइहाल्छ, तर पनि ओ my God last दामी हौ। यस्तो राम्रो मैले चाहिँ फुलसँग इन्जोय गरिसकेँ। अनि जाडो जाडो पनि भयो, सबै पानी परिरहेछ नि त, पानी अहिले त परेको छैन, रोकिसक्यो, तर पनि शीतहरू छ नि त। अनि सबै कपडा पनि भिज्यो। वाउ, कस्तो राम्रो छ। अनि हजुरहरू पनि इन्जोय गर्नुहोला मेरो भिडियो हेरेर। अनि म चाहिँ यता रुमतर्फ लागेँ है त। अनि हजुरहरू सबैजनालाई have a good day भन्न चाहे। अनि हजुरहरू पनि जहाँ रहनुभयो पनि अनि जस केयरफुली भएर बस्नु होला। अरूको ठाउँमा, अरूको देशमा जाडो जाडो छ युरोपतिर त, युरोपमा बस्नुहुने सबैजना दाजुभाइ दिदीबहिनी साथीहरूमा अनि यहाँ ल है, सबै विदेशतिर रहनुभएका दाजुभाइ दिदीबहिनी साथीभाइ तथा सबैजना इष्ट मित्रहरूमा अनि हजुरहरू पनि आफ्नो केयर गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला राम्रोसँग, किनभने आफ्नो ख्याल त राख्नु पर्यो नि होइन, अरूको देशमा काम गर्नुपर्छ है। अनि काम नगरी फेरि पैसा आउँदैन, त्यसैले आफू चाहिँ फर्स्ट प्रायोरिटी आफूलाई दिनुपर्छ, then अनि काम गर्न त सकिहाल्छ नि होइन। अनि सो स्वस्थ रहनुहोला, आफ्नो केयर गर्नुहोला। अनि झन् युरोप एरियातिर त म्याक्सिमम् एकदम जाडो हुन्छ, जाडोको ख्याल गरेन भने नि अनि धेरै बिरामी हुन्छ नि त। सो अनि आफ्नो केयर गर्नुहोला राम्रोसँग, त्यही हो। अब अरू कन्ट्रीतिर हुने दाजुभाइ दिदीबहिनीहरू पनि सबैजनामा अनि आफ्नो केयर गर्नुपर्छ। अनि सबैजनालाई त्यही भन्न चाहे। अनि म चाहिँ बाई हजुरहरू सम्पूर्णबाट बिदा माग्न चाहे। आजलाई यत्तिकै भिडियो, सो इन्जोय गर्नुहोला गाइज है त, बाई।